बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको घटनाका विषयमा प्रदेश नम्बर 1 को संसदमा संघीय सरकारको टीका टिप्पणी भएको छ। सत्ता र प्रतिपक्षी सांसदको बलात्कार र हत्यामा संलग्न पत्ता लगाई कडा कारवाही गर्न माग गरेका छन्। प्रदेश सांसदले सोमबार सदनमा पन्त हत्या र बलात्कारमा संलग्नको परिचय समेत हुन नसक्नु निकै सन्देहपूर्ण भएको भन्दै सरकारको आलोचना गरेका हुन्। सत्तापक्षीय सांसदले समेत संघीय सरकारले यो विषयलाई गम्भीर रूपमा लिएर अनुसन्धान अझ सशक्त बनाउनु पर्ने माग गरे। सत्तापक्षीय नेकपाकी सांसद अम्बिका थापाले निर्मला पन्त न्याय नपाउने पात्र बनेको भन्ने प्रश्न गर्दै भनिन्, सबैतिरका अपराधी पत्ता लाग्छन् तर यो घटनामा किन लाग्दैनन्? थापाले निलम्बित प्रहरी प्रमुखलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने र प्रमाण कसरी नष्ट भयो भन्ने विषयमा छानबिन गर्नुपर्ने माग गरिन्। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी सांसद विष्णुमाया तुम्बाहाम्फेले बलात्कारमा संलग्नलाई कारवाही गर्न कडा कानुन आवश्यक रहेको बताइन्। उनले कानुनकै बलमा यस्ता घटनालाई कम गर्न सकिने बताउँदै भनिन्, निर्मला पन्तको घटनामा संलग्न पक्राउ नपर्नुले सरकार नै संरक्षण गरेको छ कि भन्ने प्रश्न तेर्सिएको छ। राज्य सत्ता नै अपराधी संरक्षणमा लागे यो गम्भीर हुन्छ। काङ्ग्रेसका सांसद चुडा नारायण तपदारले पन्त बलात्कार र हत्यामा संलग्नलाई कडा कारवाही गर्नुपर्ने माग गर्दै भने, संलग्नलाई छान्नुहुन्न। काङ्ग्रेसकै लीला सुब्बाले यत्रो घटना हुँदा संघीय सरकारका गृहमन्त्रीले के गर्दैछन् भन्ने प्रश्न गर्दै प्रदेश सरकारले यस विषयमा संघीय सरकारलाई ध्यानाकर्षण गर्नुपर्ने बताइन्। उनले भनिन्, सरकार सुशासनको कुरा गर्छ तर पन्त हत्यामा गृह मन्त्रालय र रक्षा मन्त्रालयले के हेर्दैछ? आइतबारको प्रदेश सभामा समेत निर्मला पन्त घटनाको छानबिन र दोषीलाई कारवाही गर्ने विषयमा संघीय सरकार चुकेको भन्दै सांसदहरूले टीका टिप्पणी गरे। काङ्ग्रेसकी बिन्दिया कार्कीले एउटा किशोरीमाथि बलात्कार भई हत्या भएको यतिको समय बितिसक्दा पनि चुरो पत्ता नलाग्नु ठिट लाग्दो भएको बताइन्। नेकपाकी ज्योति सुब्बाले घटनामा संलग्नलाई कडाभन्दा कडा कारवाही गर्न कानुनको कठघरामा उभ्याउन जरुरी भएको भन्दै सरकारको ध्यान आकर्षण गरिन्। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिम्मत कार्कीले जनताको सरकारलाई विश्वास नगरेको बताएका छन्। प्रदेश सरकारले संविधान दिवस मनाउने त्यसको तयारीको जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री कार्कीले भने, प्रदेश सरकारलाई जनताले विश्वास गरेका छैनन्, उनीहरू पर्खर हेरेको अवस्थामा छन्, हामीले विश्वास जितेर काम गर्ने प्रयासमा छौँ। मन्त्री कार्कीले जनताले पूर्ण रूपमा विश्वास नगरेको र जनता पर्खर हेरेको स्थितिमा रहेका कारण विश्वास दिलाउन सरकारको प्रयास रहने बताए।